बना पिसमा सबैजना।
ल ल।
पनि दिदी, योपालि पनि माटोले जितेन भने सबजना गु हो क्या।
हो।
त्यसले त बोल्छ।
एकपल्ट भन्दा हुन्छ। अब नेताहरूले सिङ्गापुर बनाएको थिएन, झिङ्गापुर बनायो, अब हामी सिङ्गापुर बनाउँछौँ।
ल लु, कडा कडा।
शरम गरेर त नि।
सरमले झिङ्गापुर होइन, सिङ्गापुर बनाउँछौँ।
ल हो, कडा कडा। अङ्कलले सही भन्नुभयो क्या अहिले आएर चाहिँ।
सहीले मिलाएर भन्नुपर्छ क्या।
हो।
नाम शुभनाम विष्णु कुमार राई हो। पहिलेदेखि नै हर्क साम्पाङको बिग फ्रेन्ड हो म है। हरेकलाई अब हामीले सहयोग गरियो, जस एकचोटि चाहिँ हामीले माटोलाई भोट दिउँ भन्न चाहन्छु र तपाईँ हामीले आफ्नो एरियालाई आफै बनाऊ, मेरो भनाइ यही हो। त्यो भन्दै जय श्रमदान भन्न चाहन्छु।
जय माटो है।
जय माटो।
श्रमदान
त्यो भाँडाहरू
आफ्नो गाउँठाउँ आफै बनाऊ भन्ने मूल नाराका साथ मेयर हर्क साम्पाङको चाहिँ देखाएको मार्गमा यति बेला मोरङको उलाबारी 1। ल।
मेरोमा त भरिसक्यो त अब। यहाँनिर अब होइन, हर्क साम्पाङ हुनुपर्छ। के के आउँछ आउँछ यहाँनिर।
हो, के के हुनुपर्छ अरे? हो, कस्तो लाग्छ हर्क साम्पाङ चाहिँ?
कस्तो लाग्छ दाइ? भन्दैन, मलाई त एकदम गुड लाग्छ।
गुड लाग्छ। ल।
योपालि काहीँ होइन, ड्याङ्गै सातवटामा माटो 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 माटो।
सबमा माटै माटोमा। ल, हाम्रो जेन्जी भाइहरूको।
अब यहाँ आउँछ होला नि त।
यो पालि चाहिँ अब माटोले जितेन भने।
हाम्रो अङ्कल त झन् कति वर्ष विदेश बस्नुभएको? 12 वर्ष बस्नुभएको नि। आमा, तपाईँले त झन् राम्रोसँग श्रम बुझ्नु भएको छ।
यसको श्रमको बारेमा त म कस्तो भने धेरै बुझेको छु होइन। यसको बारेमा मैले देखेको पनि छु, विदेशमा जाँदा कसरी श्रम गर्नुपर्छ होइन, आफ्नो देशको श्रम कस्तो छ, यो सबै मलाई थाहा छ।
ल ल, छिटो आउँ त अहिले यहाँ धेरै मान्छे
यो चाहिँ किन हामीले गर्नुपर्दछ, अब अर्काको मुख हेरेर त्यसले गरिदिन्छ, अब अर्काले जहिले तहिले कथा सुनाएको भरमा त्यो हुने रहेछ कि।
आफै गर्नुपर्ने रहेछ।
अब हामीले श्रम भनेको चाहिँ आफ्नो घर टोलदेखि लिएर बाहिर पनि हामीले अहिले पहिले प्रथममा त घर टोलबाट सुरु गऱ्यौँ, तर पछि गएर हामीले घर टोलमा मात्रै नभएर घरमा अब यो हाम्रो गाउँघरमा भएको निम्न परिवारहरूलाई पनि एकछिन आएर 1 घन्टा 2 घन्टा सहयोग गर्ने नियम पनि गर्नुपर्छ।
माटो यति बेला चाहिँ यहाँ भक्काभक्की बाटो निर्माण गर्ने कामदेखि लिएर सरसफाइ गर्ने कामहरू यहाँ भइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। ल हेर्नुहोस्, मोरङको उलाबारी 1 ऐताबारी।
नमस्कार।
तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम चाहिँ साइन्स लिम्बू। र आज हामी चाहिँ यहाँ सबै टोलवासी, हाम्रो समाजको लक्ष्मीझार आइतबारे समाजको सबैजना मानिसहरू मिलेर श्रम गर्न लागिरहेछौँ, श्रम गरिरहेछौँ मिलेर र आफ्नो समाज र आफ्नो देश बनाउनेतर्फ हामी लागिरहेछौँ र हर्कवादलाई हामीले फलो गरेर लागिरहेछौँ र अब हर्क साम्पाङले सुरु गर्नुभएको पथमा हामी लागिरहेछौँ। यसै गरी अब हामी गाउँ बनाउँछौँ, समाज बनाउँछौँ, बिस्तारै बिस्तारै अब प्रदेश हुँदै हामी केन्द्रसम्म नै पुग्नेछौँ।
ल, धन्यवाद। नमस्कार।
नमस्कार हजुर।
तपाईँको नाम भन्नुहोस् त।
मेरो सन्तोष तुम्सा। मेरो चाहिँ टी सर्ट चाहिँ पाएको थिएँ मैले, चाहिँ छोरालाई नि लिएर आएको।
ए छोरालाई, ए ल, बाउ छोरा नै यति बेला चाहिँ श्रमदानमा संलग्न हुनुहुन्छ।
छोरालाई सिकाउनु पऱ्यो नि अब।
तपाईँ चाहिँ हाम्रो मेयर हर्क साम्पाङज्यूको चाहिँ एकदमै, अनि तपाईँले चाहिँ माटोको टिकासम्म लाउनु भएको थियो अरे भन्ने कुरा छ।
मैले त पहिल्यै हो, सबैभन्दा पहिल्यै होला। कोही पनि मभन्दा यहाँ म एक्लै गएको थिएँ त्यतिखेर।
कुन ठाउँमा जानुभएको थियो?
दमकमा।
एहे, त्यही त, उहाँ चाहिँ जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ त्यहाँसम्म पुग्नु हुँदो रहेछ तपाईँ, होइन?
म हिजो पथरीमा नि भर्खरै गएर आएको, एक्लै थिएँ अब।
अनि विदेश हुँदा पनि तपाईँले चाहिँ एकदम फलो गर्नुभएको थिएछ।
मेरो फेसबुक प्रोफाइल छ, सबैले हेर्दा हुन्छ। त्यो सबैभन्दा मेन चाहिँ अब श्रम नै हो, श्रम नगरी त अब देश चल्दैन होइन।
हजुर हजुर।
त्यही भएर मेन नम्बर 1 घमण्डी अब दुध दिने गाईको लात्ता त सहनै पर्छ।
अनि घमण्डी छ भन्छ नि त हर्क साम्पाङ।
मेरो चाहिँ त्यही हो भने।
त्यही भन्नुहुन्छ।
धन्यवाद है।
हस्।
एउटा बोतल फालेको थियो भने 500 रुपियाँ जरिवाना। बोतल त
श्रमदान यहाँ भकाभक भएर आएछ। ल हेर्नुहोस् अङ्कल, हेलो हेलो अङ्कल, जय माटो।
जय माटो, जय।
ल ल ल, आज पहिलोचोटि कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदमै
श्रमदान हुनुपर्छ?
एकदमै श्रमदान हुनुपर्छ। आफ्नो माटोलाई, आफ्नो देशलाई प्रेम गर्नुपर्छ, श्रम गर्नुपर्छ, अनि मात्रै देश बन्छ।
हजुर, ल,
यसो निस्किने कसो निस्क्यौँ हौ?
श्रम पनि फेरि जहिले तहिले यो खालको गर्नु भएन नि त।
हजुर, कुन कुन खालको गर्नुपर्छ?
श्रम यो नि जहिले तहिले यो खालको गर्नु भएन, किनभने यो गाउँमा हामी बसेको नाताले गरिब दुखीलाई केही आपत परिआइलाग्यो भने त्यसमा पनि साथ दिनु सक्नु
हजुर हो हो, होइन त्यो पनि श्रमदानभित्रै पर्यो,
त्यो पनि एउटा श्रमदानको हिसाबले गरिदिनु पर्यो। अनि हामी जहिले तहिले बाटो मात्रै सफा गर्ने त्यो त विकसितै भएन नि, दिमागी विकसित।
ल
यति बेला मोरङको उलाबारी लक्ष्मी झार आइतबारीमा पनि श्रमदान भइरहेको छ। हिजो मात्रै बसेको नगर कमिटीबाट चाहिँ तयार गरेको थियो। यहाँ 50 जना बराबर
के त्यो उभिरहेको यहाँ आउनु छिटो।
कमिटी पनि रहेछ है। खै यता हेर न स्नेहा, उलाबारी यता हेर्नु पर्यो न। ल है, जय श्रमदान।
ए दिपेन साँच्ची?
हजुर।
ल है, ल जय श्रमदान, जय श्रमदान।
यसलाई कहाँ लैजाउँ?
यसलाई यहाँ ल्याउनु न, म घोकाइदिइहाल्छु।
यतै नजिकै? होइन नजिकै
यहीँ हाल्नु न अन्त। उकालो यता तान्छ।
ल अब चाहिँ उसले सही गर्यो क्या। नमस्कार।
हजुर, मेरो नाम चाहिँ सन्तोष राई हो।
हजुर।
अनि आज यहाँनिर जुन हिजै मात्र गठन गरिएको हर्का के अरे यो श्रम संस्कृति पार्टीको अनि आज ठिकै शनिबार पनि परेको अनि आजैदेखि सुरुवात पनि गरेको सरसफाइको आज अब अरू त खासै अहिले त्यस्तो गर्नुपर्ने उछिन्ने कुरो पनि छैन।
सरसफाइ गर्दै हुनुहुन्छ। हजुर हजुर।
अनि अब अहिले यो गाउँघर गल्ली बाटो सरसफाइको लागि आज हामी उत्रिरहेका छौँ।
हजुर कस्तो लाग्छ श्रमदान गर्नुपर्छ जस्तो लाग्छ? लाग्दैन?
श्रमदान एकदम गर्नुपर्छ, अब समृद्धिमा ल्याउने मूल धार भनेकै श्रमदान हो।
अनिवार्य छ।
श्रम नगरिकन केही पनि हुनेवाला छैन। त्यसैले अनि श्रम धेरै राम्रो छ र गर्नै पर्ने कुरो हो, यो अनिवार्य छ।
हुन्छ, हस् त, धन्यवाद। तपाईँको नाम?
चन्द्र फम्बो।
आज गरिरहेछौँ पहिलोचोटि मोरङको उलाबारी 1 लक्ष्मी झार आइतबारीमा, होइन?
हो हो।
कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ। हाम्रो यो गाउँको सरसफाइ के अरे देख्दाखेरि चाहिँ मलाई धेरै रमाइलो, कति रमाइलो कति रमाइलो। यो चाहिँ हाम्रो नेपालभरि चाहिँ हुनु पर्यो, पक्का यसरी हुनु पर्यो भनेर चाहिँ म यही भन्न चाहन्छु।
हुनु पर्यो, मेयर हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ?
धेरै राम्रो, उहाँको चाहिँ अभियान चाहिँ धेरै राम्रो लाग्यो। उहाँको अभियान जस्तै अरूले पनि यसरी लागेर हिँड्यो भने त नेपाल त स्वर्ग हुनेछ, विश्वकै स्वर्ग।
हो, हुन्छ, हस् त, धन्यवाद।
मेरो भनाइ यति राख्ने है।
हस्।
ल ल।
नमस्कार।
तपाईँको नाम? जय माटो। तपाईँको नाम?
हस्तबहादुर राई हो मेरो नाम।
आज श्रमदान गरिरहनु भएको छ?
गरिँदैछ, आजबाट सुरु हुँदैछ। अब एकदम राम्रो, यहाँ मलाई बहुत राम्रो लागेको छ।
कस्तो लाग्दैछ?
यस्तो गरेर हिँड्नुलाई सदा श्रमदान गर्नुको लागि बहुत राम्रो लाग्दैछ।
श्रमदानले चाहिँ आफ्नो गाउँ घर सहर
गाउँ टोल सबै राम्रो हुन्छ हाम्रो लागि।
अनि मेयर हर्क साम्पाङ तपाईँलाई कस्तो लाग्छ?
हर्क साम्पाङ साह्रै राम्रो, सबैभन्दा सबै राम्रो लाग्न थालेको छ। अब सबै राम्रो लाग्छ।
उहाँले गरेको काम सबै राम्रो लाग्छ? के भन्न चाहनुहुन्छ उहाँलाई यो भिडियो हेर्दै हुनुहुन्छ?
सदा सदा सर्वदा हामीहरूलाई यसरी नै गरेर चाहिँ हामीलाई सिकाउने, अगाडि बढाउने, हामीहरूको चाहिँ सदा सर्वदा श्रमदान गर्नु पाइयोस् हजुरहरूसित भन्ने एउटा हामीहरूको बात राख्दैछौँ।
ल है, जय जय माटो है त।
जय माटो, जय माटो।
ल, एकदम सरसफाइ भइरहेछ, देख्न सक्नुहुन्छ। यहाँ हाम्रो जेनजी भाइ बहिनीहरू पनि हुनुहुन्छ।
हटाउन सबैजना। को लिम्बू तँसँग लाइटर छैन? जलाइदिए पनि हाल्छ।
भाउजू यहाँनिर, अङ्कल यहाँनिर जलाइदिनुपर्छ।
बाटोको छेउमा डराउनु नि त, बाटोको छेउमा। यहाँ बोल ल।
त्यो भरेकोहरू लिएर आउने माथि।
यता हेर न। दिपेन, ए ऊ भाइ बहिनीहरू पनि आयो है।
हामी चाहिँ उलाबारीदेखि आयो, हाम्रो सेकेन्ड टाइम हुँदैछ।
ल।
यो चाहिँ हाम्रो सेकेन्ड टर्म श्रम हुँदैछ। त्यसको लागि आएको।
आउनुभयो होइन?
केटाहरू पनि बोलाएको। हजुर।
ल ल, भक्का भक्की अब श्रम गर्नु पर्यो है त। जय श्रमदान।
ल, जय श्रमदान। सबैजनालाई राम्रो होस्।
ल है, यहाँ श्रमदान हुँदैछ, देख्न सक्नुहुन्छ तपाईँहरूले।